गठबन्धनको बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। ओलीजीले राष्ट्रिय सभामा हामीलाई जिरो गरेर नजानुस् भन्नुभयो। सत्ता गठबन्धनले एमालेसँग प्रस्ताव माग्ने। सूर्य दर्शन सहकारी ठगी प्रकरण, राष्ट्रिय युवा संघ नेपालका उपमहासचिव महेन्द्र भोटे र भविश्वर अर्याल कारागार चलान। स्वास्थ्य मन्त्रालयले भन्यो कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढ्यो, सतर्कता अपनाउनु। भारतीय विदेश मन्त्री जयशंकर आज नेपाल आउँदै 10,000 मेगावाट बिजुली किनबेचको सम्झौता हुने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अर्को धक्का। पूर्व अरनिको यातायातले बनाएको जडीबुटी बस पार्क नभत्काउन उच्च अदालतको फैसला। राप्रपा नेताहरूसँगको 2.5 घण्टा लामो लन्च मिटिङमा खुले पूर्व राजा ज्ञानेन्द्र शाह, भने राजाको पक्षमा माहौल बनाउने तिमीहरूले हो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई, नेकपा जोगाउन नसके पनि अझै सहकार्यको मिलन बिन्दु भेट्न सकिन्छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई, कम्युनिस्ट पार्टीहरूबीच एकता नभए सरकार चलाउन मोर्चा गर्नुपर्छ। धरान उत्सवमा प्रधानमन्त्री नआउने, प्रमुख अतिथि बिनै उद्घाटन गर्ने हर्क साम्पाङको तयारी। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा सक्रिय भएको अन्त मैले देखेको छैन। इन्जिनियरहरूले सातौं तहबाट सेवा प्रारम्भ गर्ने व्यवस्थाका लागि पहल गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको आश्वासन। शिक्षक महासंघले भन्यो शिक्षकलाई स्थानीय तह मातहतमा नराख्न संविधान संशोधन गरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि लुम्बिनीको पर्यटन लयमा फर्किँदै सन् 2023मा आए 2.5 लाख पर्यटक, अधिकांश पर्यटक भारतीय। मनास्लु क्षेत्रमा 2023मा अहिलेसम्मकै धेरै पर्यटक। सरकारलाई इपानको सुझाव, नेपालमा उत्पादित सबै विद्युत खरिद हुने गरी भारतसँग सम्झौता गर्नुपर्छ। प्रधानमन्त्री कप महिला क्रिकेटमा कोशी लगातार तेस्रो पटक असफल, ज्योतिको सन्यास। लगातार 6 कारोबार दिनसम्म घटेको सेयर बजार उकालो लाग्यो। बेलायतमा डाक्टरहरूले फेरि सुरु गरे हडताल। लेबनानमा हमासका शीर्ष नेताको हत्यापछि सङ्घर्ष थप चर्कने चिन्ता। जापानमा भूकम्पबाट मृत्यु हुनेको संख्या 64 पुग्यो। टर्कीद्वारा इजरायलका लागि जासुसी गरेको आरोपमा 33 जना पक्राउ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अचानक ठुलो चोट लागेमा तुरुन्त के गर्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल पुस महिनाको 19 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 4 तारिक। आज पुस कृष्ण अष्टमी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ गठबन्धनको बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ सम्बन्धी प्रसङ्गबाट। सत्ता गठबन्धनको बैठकमा एमालेलाई पनि राष्ट्रिय सभामा समेट्ने विषयमा छलफल भएको छ। गठबन्धन र लगत्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमालेको प्रस्तावबारे जानकारी गराएको बताउनुभयो। बैठकपछि नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो, ओलीजीले प्रधानमन्त्रीलाई हामीलाई जिरो गरेर नजानुस् भन्नुभयो, त्यसपछि हामीले उहाँको खास प्रस्ताव के हो भन्ने कुरा बुझेर मात्रै टुङ्गाउँछौँ। एमालेलाई पनि समेटेर जान माओवादी र कङ्ग्रेस सहमत भएको विषयमा पत्रकारले प्रश्न गर्दा पाण्डेले यो सशर्त हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँहरू सहमत भनेको कन्डिसनल हो, यति बुझ्नुहोस् कन्डिसनल भनेको के हुन्छ र यसो गरेमा त्यसो गर्ने भन्ने हुन्छ। एमालेको प्रस्ताव क्लियर आएपछि छलफल गर्न सकिने बताउनुभयो। उहाँले अहिलेसम्म कुनै कुरा निष्कर्षमा नपुगेकाले आज बिहान 9 बजे फेरि बैठक बस्ने बताउनुभयो। चार दलको बैठक लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगेर छलफल गर्नुभएको छ। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालका उपमहासचिव तथा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे र भविश्वर अर्याललाई कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। गत भदौ 24 गते पक्राउ पर्ची जारी भएपछि फरार महेन्द्र र भविश्वर मंगलबार अदालतमा आत्मसमर्पण गरेका थिए। मंगलबार बयान गराएर बुधबार भएको थुनचेक बहसपछि न्यायाधीश बसन्तराज थापाको इजलासले महेन्द्र र भविश्वरलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पोखरामा गीतेन्द्र अर्थात् जीबी राईको समूहले खोलेको सूर्यदर्शन सहकारी मार्फत बचतकर्ताको रकम अपचलन गरेको उजुरीका आधारमा जीबी, महेन्द्र भोटेसहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले पक्राउ पुर्जी जारी गरेको भोलिपल्टै भदौ 25 गते पक्राउ परेका सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल पूर्वपक्षका लागि थुनामै छन्। गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लाइमलाई पनि सोमबार अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। महेन्द्र भोटे एक कार्यकाल सञ्चालक समिति सदस्य र एक कार्यकाल लेखा समिति सदस्य थिए। अर्याल पनि एक कार्यकाल लेखा समिति सदस्य थिए। महेन्द्र र जीबीको समूहले पोखरामा व्यावसायिक साझेदारी समेत गरेका छन्। उनीहरूले सहकारीको रकमबाट पोखरामा डिस्को समेत खोलेका थिए। उनीहरूकै साझेदारीमा अर्को डिस्को खोल्ने तयारी थियो। भविष्यको ठूलो कारोबार नदेखिए पनि शिवबहादुर अर्थात् महेन्द्रले कर्मचारी पेस्कीका नाममा 5 करोड रुपियाँ र सहकारीको भवन समेत उनकै नाममा रहेको खुलेको छ। महेन्द्र अहिले एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालका उपमहासचिव हुन् भने गत स्थानीय तहको निर्वाचनमा मादी गाउँपालिका अध्यक्षमा पराजित भएका थिए। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीति र व्यवसायमा छिरेका महेन्द्रले पछिल्लो समय राजनीति र व्यवसायलाई सँगसँगै लगिरहेका थिए। महेन्द्रले पोखरामा ओजन डिस्कोपछि ट्रेजर बार हुँदै होटल र रेस्टुरेन्टमा समेत लगानी गरेका छन्। महेन्द्र पोखराको चर्चित ग्रुप लाली गुराँस अर्थात् एलजी ग्रुप मार्फत गुण्डागर्दीमा सक्रिय थिए। उनलाई प्रहरीले मोस्ट वान्टेड सूचीमा समेत राखेको थियो। युवा सङ्घको तत्कालीन अञ्चल कमिटी हुँदै केन्द्रीय उपमहासचिव बनेका महेन्द्रलाई एमालेका नेताहरूको साथ छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीदेखि महेश बस्नेत, राजीव पहाडीसम्मको संरक्षण पाएका महेन्द्रलाई पक्राउ पुर्जी जारी नगर्न युवा सङ्घका नेता बस्नेत नै पोखरा आएका थिए। उनले कास्की प्रहरी प्रमुख एसपीलाई समेत भेट गरी सहजीकरण गरिदिन भनेका थिए, तर प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि महेन्द्र फरार थिए। उनलाई एमालेकै नेताहरूले लुकाएको बचतकर्ताले आरोप लगाए पनि कास्की प्रहरी प्रमुख एसपी थापाले भने उनी फरार भएर भारतबाट लुक्दै कास्की आएर उपस्थित भएको बताउनुभयो। 2071 फागुन 22 गते पोखरा 6 लेकसाइड स्थित महेन्द्र भोटे आफैले सञ्चालन गरेको ओजन कम्प्लेक्स एन्ड डान्स बारमा झैझगडा र कुटपिट भएको थियो। सोही क्रममा ड्युटीमा खटिएका प्रहरी जवान भीमबहादुर राणामाथि टाउकोमा रड प्रहार गरी घाइते भएको प्रहरीले नै उपलब्ध गराएको सूचनामा छ। त्यतिबेला बाउन्सरलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो भने डान्स बार सञ्चालक भोटे सार्वजनिक अपराध मुद्दामा केही दिन हिरासत बसेपछि छुटेका थिए। जीबी समूह पोखरा आएदेखि नै उनीहरूको उठबस सुरु भएर व्यावसायिक साझेदारी सुरु गरेका उनी निकटहरूको भनाइ छ। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको छ। सूर्यदर्शनबाट जीबी समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा छ। कोभिड-19को सब भेरिएन्ट JN.1को जोखिम बढेको भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। कोभिड-19को सब भेरिएन्ट JN.1 सङ्क्रमण दर उच्च हुनुको साथै विश्वव्यापी रूपमा बढ्दो छ। छिमेकी देश भारतमा पनि यसको सङ्क्रमण पुष्टि भइसकेको छ। नेपालमा पुष्टि नभइसके पनि सङ्क्रमण फैलिने जोखिम छ। त्यसैले स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न, मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र हात सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेको छ। कोभिड-19को संक्रमणका केसहरू सीमा नाकामा छिटपुट देखिरहेका छन्। पछिल्लो समय छिमेकी मुलुकहरूमा पुष्टि भएको ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 जिन सिक्वेन्सिङ प्रविधिबाट हालसम्म नेपालमा पुष्टि भएको छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भन्नुभयो। यद्यपि उहाँले आवश्यक निगरानी एवं सम्बन्धित देशसँग समन्वयन गरिरहेको बताउनु भएको छ। कोभिड-19को सब भेरिएन्टको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुका सम्पूर्ण हेल्प डेस्क, स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू, सम्पूर्ण सरकारवालाहरू मार्फत स्क्रिनिङ र निगरानी भइरहेको बताउँदै कोभिड-19 व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको मन्त्रालयले जनाएको छ। भोज पार्टी जस्ता भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न, मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र हात सरसफाइमा विशेष ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्कर 2 दिने औपचारिक भ्रमणका लागि आज बिहान काठमाडौँ आइपुग्नुहुने भएको छ। विदेश मन्त्री जयशङ्कर समकक्षी एनपी साउदको निमन्त्रणामा नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। विशेष विमान मार्फत आउन लाग्नुभएका जयशङ्कर आज बिहान 9:15 बजे काठमाडौँमा अवतरण गर्ने तालिका छ। उहाँलाई त्रिभुवन विमानस्थलमा नेपालकी परराष्ट्र सचिव सेवा लम्सालले स्वागत गर्नुहुनेछ। जयशङ्करले आज नै राजनीतिक भेटवार्ता थाल्नुहुने भएको छ। उहाँले आज सबैभन्दा पहिले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्ने कार्यक्रम रहेको छ। त्यसपछि मध्याह्न उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको सरकारी निवास बालुवाटारमा संवाद गर्दै हुनुहुन्छ। बिहिबार दिउँसो होटल याकेन यतिमा संयुक्त आयोगको बैठक तय गरिएको छ, जहाँ दुई पक्षबीच माइन्युट आदान प्रदान र केही सम्झौतामा हस्ताक्षर हुनेछ। उक्त बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउदले नेतृत्व गर्दै हुनुहुन्छ। आज साँझ 6 बजे समकक्षी जयशङ्करका लागि परराष्ट्र मन्त्री साउदले दिवा भोज कार्यक्रम राख्नु भएको छ। यता नेपाल सरकारले भारतसँग 10,000 मेगावाट बिजुली किनबेचको ड्राफ्ट तयार गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय स्रोतका अनुसार भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा 10,000 बिजुली किनबेचका लागि दीर्घकालीन सम्झौता गर्न ड्राफ्ट तयार गरेको हो। ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले नेपाल र भारतबीच हुने दीर्घकालीन सम्झौतामा ऊर्जा सचिव गोपाल प्रसाद सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले सम्झौता गर्दै हुनुहुन्छ। उहाँका अनुसार भारतीय विदेश मन्त्रीको उपस्थितिमा दुई देशका ऊर्जा सचिवले प्रारम्भिक सम्झौतालाई अन्तिम रूप दिइनेछ। सम्झौता पक्का भइसक्यो, सम्झौताको ड्राफ्ट तयार भइसकेको छ। उहाँले भन्नुभयो, आज वा भोलि सम्झौतामा हस्ताक्षर हुन्छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गर्नुभएको थियो, जुन घोषणा धेरैले पत्याएका थिएनन्। लामो समयसम्म प्रारम्भिक सम्झौता अगाडि नबढेपछि धेरैले विश्वास नगरे पनि भारत र नेपाली पक्ष सही समयको पर्खाइमा थियो। यही बीचमा भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण जुरेपछि यही मौकामा सम्झौता हुने भएको छ। नेपाल र भारतबीच 10,000 मेगावाट बिजुली किनबेच गर्ने सम्झौताले अन्तिम रूप पाएपछि भने बिजुलीलाई वस्तु जस्तै किनबेच गर्न सकिनेछ। हाल नेपालबाट भारततर्फ 650 मेगावाट बिजुली निर्यात हुँदै आएको छ। यो सम्झौता सम्पन्न भएसँगै नेपाललाई बढी हुने सबै बिजुली भारत निर्यात हुनेछ। त्यस्तै भ्रमणका क्रममा नेपाल र भारतका विदेश मन्त्रीले संयुक्त रूपमा 123 केभिए क्षमताको कटैया कुसा प्रसारण लाइनको दोस्रो खण्ड उद्घाटन गर्दै हुनुहुन्छ। यसबाहेक 132 केभिए क्षमताकै रक्सोल परवानीपुर प्रसारण लाइनको दोस्रो खण्ड र 132 केभिए क्षमताकै मौनिया प्रसारण लाइन समेत उद्घाटन हुने ऊर्जा मन्त्रालयले जनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले जयशङ्करको नेपाल भ्रमणका क्रममा 10,000 मेगावाट बिजुली किनबेचको पूर्ण सम्झौताले अन्तिम रूप पाउनु खुसीको विषय भएको बताउनुभयो। भारतसँगको नयाँ सम्झौताले नेपालमा उत्पादित बिजुलीका लागि पर्याप्त बजार खुल्ने बताउनुभयो। तर निर्यातका लागि बिजुली नरहेको विषयमा सरकार गम्भीर बनेर लाग्नुपर्ने समेत उहाँले बताउनुभयो। त्यस्तै उपाध्यक्ष मोहन बहादुर डाँगीले भने सम्झौतासँगै सम्भावनाको नयाँ ढोका खुल्ने बताउनुभयो। उहाँका अनुसार भारतीय विदेश मन्त्रीको भ्रमणका क्रममा सम्झौता कार्यान्वयनमा गएसँगै नयाँ सम्भावना खुल्नेछ। तर सम्झौता लगत्तै नेपाल सरकारले विद्युत खरिद सम्झौता पिपिए खोल्नुपर्ने उहाँको भनाइ छ। हाल राष्ट्रिय ग्रिडमा 3000 मेगावाट जोडिएको छ। यसमध्ये 2000 मेगावाट आसपास बिजुली निजी क्षेत्रबाट उत्पादन भइरहेको छ। यसअनुसार तत्कालीन अवस्थामा 1000 मेगावाट आसपास बिजुली मात्रै नेपाललाई बढी हुँदै आएको छ। 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गरेर 1000 मेगावाटमा अड्किँदा प्रत्यक्ष लाभ लिन सकिँदैन। सोही कारण सरकारले पिपिएको पर्खाइमा रहेका 10,000 मेगावाट क्षमताका आयोजनालाई अगाडि बढाउनु पर्ने डाँगीको भनाइ छ। त्यस्तै पिपिए भइसकेका आयोजनालाई अगाडि बढाउनु पर्ने र प्रारम्भिक अध्ययन सकिएका आयोजनाको समेत पिपिए खुलाउनु पर्ने उहाँको भनाइ छ। पूर्व अरनिको यातायात प्रहरीले काठमाडौँ महानगरपालिका 32 जडीबुटीमा निर्माण गरेको बस पार्क नभत्काउन उच्च अदालत पाटनले फैसला गरेको छ। निजी लगानीमा निर्माण सम्पन्न भएर सञ्चालन समेत सुरुवात भएको बस पार्क र त्यहाँ निर्माण भएको संरचना महानगरपालिकाले भत्काउने भएपछि त्यसका विरुद्ध पूर्व अरनिको यातायात प्रणाली उच्च अदालत पाटन गएको थियो। उच्च अदालत पाटनले असोज 12 गते अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यस्तै अदालतले असोज 21 गते नभत्काउनका लागि अन्तरिम आदेश समेत दिएको थियो। अदालतको अन्तरिम आदेश र जिल्ला प्रशासन कार्यालयले अस्थायी रूपमा बस पार्क सञ्चालनको अनुमति दिएपछि पूर्व अरनिको यातायात प्रणालीले अहिले बस पार्क सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले हालसम्म बस पार्क सञ्चालनको अनुमति दिएको छैन। उच्च अदालत पाटनले बुधबार अरनिको यातायातको पक्षमा फैसला गर्दा निजी लगानीमा निर्माण भएको बस पार्क र त्यहाँ निर्माण भएको कुनै पनि संरचना नभत्काउन फैसला गरेको पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष केदार छेत्रीले जानकारी दिनुभयो। अदालतको फैसलासँगै अब आफूहरू बस पार्क सञ्चालनका लागि योजना बनाएर अगाडि बढ्ने अध्यक्ष छेत्रीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि महानगर क्षेत्रभित्रबाट उपत्यका बाहिरिने लामो र मध्यम दूरीमा सञ्चालन हुने यात्रुवाहक सवारी साधनलाई अनिवार्य रूपमा काठमाडौँमा रहेको गोङ्गबु बस पार्कबाट नै छुट्नुपर्ने व्यवस्थाको सुरुवात गरे पनि पूर्व अरनिको यातायात प्रहरीले भने आफ्नै लगानीमा छुट्टै बस पार्क निर्माण गरेर दशैंदेखि नै त्यहीँबाट बसहरू सञ्चालन गरेको थियो। 14 रोपनी जग्गा भाडामा लिएर पूर्व अरनिको यातायात प्रहरीले सुविधा सम्पन्न बस पार्क निर्माण गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट हतकडीसहित थुनुवा फरार भएका छन्। बुधबार दिउँसो 1 बजेतिर म्याद थपका लागि लगिएका सिन्धुपाल्चोकका कमल खड्का हतकडीसहित फरार भएका हुन्। डलर साट्ने भन्दै लुटपाट गरेको आरोपमा उनीसहित अन्य पनि पक्राउ परेका थिए। तर अदालतमा म्याद थपका लागि लैजाँदा उनी अदालतभित्रैबाट हतकडीसहित फरार भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकारीले जानकारी दिनुभयो। उनलाई महाराजगञ्ज वृत्तको टोलीले पक्राउ गरेर म्याद थपका लागि लगेको थियो। भैरवामा रहनुभएका पूर्व राजा ज्ञानेन्द्रले एक हप्ता अघि नै राप्रपाका प्रमुख 5 नेतालाई त्यहाँ निम्त्याउनु भएको थियो।
त्यस बमोजिम अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको नेतृत्व पंक्ति वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महासचिव डाक्टर धवल शमशेर राणा र कार्य सम्पादन समिति सदस्य दीपक सिंह भैरवा पुगेर पूर्व राजासँग सामूहिक भेट गर्नुभएको छ। भैरवाको एक होटलमा राप्रपा नेताहरूसँग लन्च गर्दै पूर्व राजा झन्डै 3 घण्टा गफिनुभयो। स्रोतका अनुसार उहाँ निकै खुलस्त र आत्मीय भावमा प्रस्तुत हुनुभएको थियो। जनमत बिस्तारै बदलिँदै गएकाले देशमा राजसंस्था फर्किनेमा उहाँ आशावादी देखिएको स्रोतको भनाइ छ। विगतमा आफूहरूबाट पनि केही गल्ती भएकाले आजको स्थिति आएको उहाँको स्वीकारोक्ति थियो। कुराकानीको क्रममा बढीजसो समय पूर्व राजा बोल्नुभएको थियो भने राप्रपा नेताहरूले उहाँको भनाइमा सहमति जनाए। राप्रपाले घोषणा गरेको आन्दोलनलाई सकारात्मक रूपमा लिनुभएका शाहले सकेसम्म सबैलाई समेट्न सुझाव दिनुभएको छ। सकेसम्म सबै राजसंस्था पक्षधर शक्तिहरू मिलेरै आन्दोलन गर्दा प्रभावकारी हुन्छ भन्ने उहाँको मनसाय थियो। जनताले देशमा राजसंस्था चाहिन्छ भन्ने रियलाइज गर्दै गएको भन्दै शाहले त्यसमा सन्तोष व्यक्त गर्नुभयो। पूर्व राजाले कुनै राजनीतिक पार्टीसँग नजिक र कुनैसँग टाढा नहुने पनि प्रश्न पार्नुभयो। आफ्नो आमसभामा आउने मानिसहरू सबै पार्टीसँग आस्था राख्ने भएकाले आफू सबैको अभिभावक भएको शाहको भनाइ थियो। म संस्थालाई प्रतिनिधित्व गर्छु, पार्टीलाई होइन। म एक संस्थाको प्रतिनिधि भएकाले कुनै अमुक पार्टीसँग मात्रै नजिक हुने कुरा हुँदैन, उहाँको भनाइ थियो। राजसंस्था फर्किनेमा आशावादी देखिए पनि कसरी फर्काउने भन्ने रोडम्याप शाहले प्रस्तुत गर्नु भएन। यो मैले भन्ने कुरा होइन, तिमीहरूले सोच्ने कुरा हो। शाहको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कमले लेखेको छ, मैले पहिले जे गरेँ त्यसले त काम गरेन। राजनीतिक पार्टी तिमीहरू हौ, यो कुरा तिमीहरूले नै सोच। मैले यसो गर उसो गर भन्ने होइन, मैले त ग्लिउको जस्तो काम गर्ने हो। धेरै मान्छे मैले बोलिदियोस् भन्छन्, फ्रन्टमा आइदियोस् भन्छन्, तर मैले त्यस्तो गर्न मिल्दैन। कुराकानीका दौरान पूर्व राजाले हालै एक कार्यक्रममा आफू नजिकको आसनमा नातिलाई राखेको प्रसङ्ग पनि निस्किएको थियो। शाहले यस विषयमा रविन्द्र मिश्रले फेसबुकमा राखेको टिप्पणी आफूलाई कसैले देखाएको भन्दै मुस्कुराउनु भएको थियो। नाति हृदेन्द्र तन्नेरी उमेरमा प्रवेश गरिसकेको हुँदा बिस्तारै ग्रुम गर्दै लैजाने उहाँले बताउनुभयो। स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कमले लेखेको छ, नातिलाई आफ्नो उत्तराधिकारी बनाउने मनसाय उहाँबाट घुमाउरो तवरले प्रकट भयो। पूर्व राजसँगको भेट पश्चात राप्रपा नेताहरू काठमाडौँ फर्किएका छन्। त्रिपुरेश्वरी स्थित भन्सार विभाग घेराउका क्रममा प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाका 7 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। प्रहरीको धरपकडका क्रममा एकजना घाइते भएका छन्। भन्सार कानुनमा रहेको 45% पुरस्कारको प्रावधान हटाउन माग गर्दै आजपाले लगातार घेराउ गर्दै आएको छ। बुधबार दिउँसो विभाग घेराउ गर्न पुगेका नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। आजपाका अध्यक्ष प्रभु शाहले भन्सार घेराउका क्रममा प्रहरीले धरपकड गर्दा तिलक थापा मगर, रन्जु शाह, आर्या पाण्डे, रूपेश दास, कनम सिंह, विवेक शाह र पासाङ तामाङ पक्राउ परेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा हुँदा जनताले दिएको असाधारण बहुमत जोगाउन नसकेको बताउनु भएको छ। आजको वामपन्थबारे भएको छलफलमा उहाँले जनताले साथ दिँदा पनि एकता जोगाउन नसकेको बताउनुभयो। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाको मुद्दामा शङ्कर पोखरेल पनि आफूहरूको पक्षमा रहेको दावी गर्नुभयो। नेता भूषालले भन्नुभयो, पृथ्वी सुब्बासँग म पनि एउटै मुद्दामा छलफल गरिरहेका हुन्छौँ। म अहिले नेकपा एकीकृत समाजवादीमा छु। कमरेड शङ्कर पोखरेलसँग बसेर कुरा गरियो भने सामान्यतया भन्छु, हिजो संसद विघटनको बेलामा पनि हामी एकै ठाउँमा थियौँ। यो अनौठो कुरा लाग्ला, जब हाम्रो भेट हुन्थ्यो एकै ठाउँमा हुन्थ्यौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वामपन्थी एकताको सम्भावना अझै रहेको बताउनु भएको छ। आजको वामपन्थबारे भएको छलफलमा उहाँले नेकपाको एकता जोगाउन नसकेपछि अहिले नवउदारवादीहरू देखिएको टिप्पणी गर्नुभयो। हामीले नेकपा बनायौँ, विकल्प दिन्छौँ भन्यौँ, तर दिन सकेनौँ, टुटफुट भयो। अहिले विकल्प नवउदारवादी कोणबाट आइरहेको हामीले देखिरहेका छौँ। अब समाजवादी विकल्पमा त्यसका नीति कार्यक्रममा बहस गरौँ। वामहरूको एकता ध्रुवीकरण र सहकार्य गरेर जान सक्यौँ भने देशको भविष्य छ, सम्भव छ, असम्भव छैन। त्यसमा नेतृत्व सङ्गठनको बहस होला, संयुक्त मोर्चाहरूका रूपहरू होलान्, बहस गर्न सकिन्छ। उहाँले अहिलेको समस्याको हल गर्न कङ्ग्रेससँग सहकार्य गरेर हिँड्नु परेको बताउनुभयो। नेता पुनले भन्नुभयो, हाम्रा समस्याहरू सँगै बसेर हल गरौँ। अहिले कङ्ग्रेसलाई पनि हामीले सँगै लिएर हिँडेका छौँ। हामी हिजो 62-63का सहयात्री हौँ, तर वामहरूले नेतृत्व गरेर। त्यसैले वामहरू बीच घोचपेच भन्दा पनि सहकार्यको मिलनबिन्दु खोजौँ। आजै गठबन्धन फेरौँ, सरकार बनाऊ भन्दा पनि वैचारिक विकल्प दिनु पर्यो, राजनीतिक र सङ्गठनात्मक विकल्प दिनु पर्यो। त्यतातिर बहस भयो भने समाजमा उत्साह आउँछ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिले राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि आकांक्षीको नाम सिफारिस गरेको छ। गण्डकीमा रिक्त रहने 3 सदस्यका लागि एमाले 9 जना आकांक्षीको नाम केन्द्रमा पठाएको छ। एमाले गण्डकीले स्याङ्जाका चक्रबहादुर पराजुली, बागलुङका मोहनलाल शर्मा र ममता देवी शर्माको नाम सिफारिस गरेको छ। त्यस्तै अपाङ्ग अल्पसंख्यकमा कास्कीका मेघराज आचार्य, मुस्ताङका हेमन्त शेरचन र गोर्खाका मिना बराम रहनु भएको छ। त्यस्तै महिलामा गोर्खाकी सम्झना देवकोटा, कास्कीका सगुन गुरुङ र स्याङ्जाकी ईश्वरी अर्यालको सिफारिस गरिएको एमाले गण्डकी प्रदेश कमिटिका सचिव धनञ्जय दवाडीले जानकारी दिनुभयो। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा करिब 28 करोड जम्मा भएको छ। कोषमा अहिलेसम्म विभिन्न व्यक्ति, संस्था र निकायबाट 27,91,89,879 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। जसमा सबैभन्दा बढी भाटभाटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,11,11,000 रुपियाँ जम्मा गर्नुभएको छ। दोस्रोमा राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमई बैंक, नेपाल नागरिक उड्डयन प्राधिकरण, गोर्खा ब्रिवरी प्राली, बुद्ध एयर र सूर्य नेपाल प्रालीले 1-1 करोड रुपियाँ जम्मा गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले समाजवादको लक्ष्य पूरा गर्न कम्युनिस्ट पार्टीहरूबीच एकता हुनुपर्ने बताउनु भएको छ। आजको वामपन्थबारे बुधबार भएको छलफलमा उहाँले कम्युनिस्टहरूबीच कार्यगत एकता हुनुपर्ने बताउनुभयो। अहिले पनि शान्तिपूर्ण बाटोमा छौँ। अहिले सबैको कार्यनीति चुनावमा लड्ने, बहुमत आयो भने सरकार बनाउने, जनताको सेवा गर्ने, अब सबैको लक्ष्य समाजवाद प्राप्त गर्ने। उहाँले प्रश्न गर्नुभयो, अनि फरक केमा छ त? सबै कुरा एउटै छ भने पार्टीको नाम भने अलग अलग राख्ने, नेताहरू किन अलग अलग बनाउने? सकिन्छ भने एकताबद्ध कम्युनिस्ट पार्टी चाहियो, त्यो सकिँदैन भने संयुक्त मोर्चा चाहियो। नभए कार्यगत एकता हुन सक्छ, चुनावमा सरकार चलाउँदा हुन सक्छ वा अरू सङ्घर्षको मुद्दामा कार्यगत एकता हुन सक्छ, त्यो बाटोमा लाग्नुको विकल्प छैन। धरान उत्सवको उद्घाटनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित नहुने भएको छ। धरानका मेयर अर्क साम्पाङ प्रधानमन्त्री धरान आउने भए मात्र उहाँको तस्बिर आफ्नो कार्यकक्षमा टाँस्ने अडान लिनुभएको छ। धरान स्थापनाको अवसरमा पुस 20 देखि 24 गतेसम्म विभिन्न कार्यक्रम गरेर धरान उत्सव मनाउने तयारी भएको छ। त्यसमा प्रधानमन्त्री नआउने जनाउ पाएपछि प्रमुख अतिथि बिनै धरान उत्सवको उद्घाटन गर्ने तयारी अर्कले गर्नुभएको छ। धरान स्थापना दिवसको अवसर पारेर सुरु गर्न लागि धरान उत्सवको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा गरिएको थियो। प्रधानमन्त्रीले समय उपलब्ध नगराएपछि साम्पाङले आफ्नो कार्यकक्षमा राखिएको प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाउनु भएको थियो। प्रधानमन्त्रीले आफूलाई अपमान गरेकाले तस्बिर हटाएको उहाँले बताउँदै आउनु भएको छ। तस्बिर राख्न गएका दलका भातृ सङ्गठनका नेता तथा कार्यकर्तालाई प्रहरीले रोकेपछि भएको वार्तामा समेत साम्पाङले प्रधानमन्त्रीलाई बोलाए मात्र तस्बिर राख्ने बताउनु भएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा सक्रिय भएको अन्य कुनै देशमा आफूले नदेखेको बताउनु भएको छ। पूर्व कर्मचारी समाजको कार्यक्रमलाई सम्बोधन गर्दै देश र नेपालको राजनीति पूर्व प्रधानमन्त्रीको नियन्त्रणमा रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा देश र नेपालको राजनीति नै परेको छ। मिले पनि उहाँहरू, झगडा गरे पनि उहाँहरू। मैले पढेको डेमोक्रेसीमा चाहिँ यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा सक्रिय भएको देश मलाई थाहा छैन। उहाँले हिजो भन्नुभयो, अहिले 5 बजे प्रमुख प्रतिपक्षसँग बैठक छ, त्यहाँ पनि एउटा प्रधानमन्त्री, अर्को हुनेवाला र अर्को हुन सक्ने प्रधानमन्त्री। जताततै यति धेरै प्रधानमन्त्री भएको देश मैले देखेको छैन। स्लोभेनिया पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ घर भई चन्द्रागिरी नगरपालिका 13 बस्ने 25 वर्षीय अजय राज साई र गोर्खा चुनुम्री गाउँपालिका 4 घर भएकी 35 वर्षीय छुमी सुनिन छन्। आरोपीहरूले 2,80,000 रुपियाँ ठगी गरेको आरोप छ। उनीहरूलाई मङ्गलबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। रोमानिया पठाइदिन्छु भनेर ठगेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा मेलुङ गाउँपालिका 2 घर भई काठमाडौँ स्थित बाङ्गेमुडा बस्ने ढालबहादुर बुढाथोकी रहेका छन्। 50 वर्षीय ढालबहादुर बुढाथोकीलाई बुधबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। बुढाथोकीले 21,36,000 रुपियाँ ठगी गरेको आरोप छ। उनको समूहले 14 जनालाई वैदेशिक रोजगारीका लागि रोमानिया पठाएर फुड प्याकिङमा 1 लाख रुपियाँ तलबमा काम लगाइदिन्छु भनेर प्रलोभनमा पारेका थिए। नेपाल वायुसेवा निगममा कार्यरत सबै विमान परिचालक र परिचालिका क्याबिन क्रुहरू आफूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको दावीसहित न्यायको याचनासहित सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले आफूहरूमाथि विभेदकारी व्यवहार भएको, सेवा सुविधामा कानुन विपरीत विभेदको नीति ल्याएकाले त्यस्ता प्रावधान खारेजीको माग गर्दै रिट निवेदन पेश गरेका छन्। पेसामा अन्याय र असुरक्षा भएको भन्दै नेपाल वायुसेवा निगमका सबै क्याबिन क्रुले पहिलोपटक न्यायको गुहार गर्दै सर्वोच्च पुगेका हुन्। वरिष्ठ विमान परिचालिका प्रजिता कार्कीसहित 135 जनाले सामूहिक रूपमा सर्वोच्च अदालतमा बुधबार रिट निवेदन पेश गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायुसेवा निगमलाई विपक्षी बनाइएको छ। रिट निवेदनमा नेपाल वायुसेवा निगमका कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा भएको व्यवस्थाले विमान परिचारक र विमान परिचारिकालाई अन्य कर्मचारीभन्दा विभेदपूर्ण व्यवहार गरी दोस्रो दर्जाको कर्मचारीको व्यवहार गरिएको उल्लेख छ।
तनहुँको भीमान नगरपालिका 5 मिर्चुलुङ आमडाँडामा बुधबार दिउँसो 2:30 बजीतिर रुखबाट खसेर एक पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 65 वर्षीय मनहर्ष राणा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बारीमा दाउरा काट्ने क्रममा चिलाउनेको रुखबाट लडी घाइते भएका राणाको भीमा स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इन्जिनियरहरूले निजामती सेवामा सातौं तहबाट सेवा प्रारम्भ गर्ने व्यवस्था गर्न आफूले प्रयास गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल इन्जिनियरिङ एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री ज्वालाले प्राविधिक कार्यालयहरूको नेतृत्व प्राविधिकहरूले नै गर्न पाउने इन्जिनियरहरूको माग जायज रहेको उल्लेख गर्दै त्यसलाई सम्बोधन गराउने काममा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै सहरी विकास मन्त्री सीता गुरुङले इन्जिनियरहरूलाई आफ्नो पदीय गरिमालाई बचाउने कुरामा ध्यान दिन आग्रह गर्नुभएको छ। देश विकासको गर्विलो आधार र आम मानिसहरूको सम्मानको दृष्टिले हेरेका इन्जिनियरहरूले आफ्नो गरिमालाई बचाउने कुरामा ध्यान दिनुपर्ने मन्त्री गुरुङको भनाइ थियो। नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीले पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा बाढीको समस्या समाधानका लागि आफूले मास्टर प्लान बनाएर काम गरिरहेको बताउनु भएको छ। बुधबार पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अन्तर्गत वडा नम्बर 1 भिट्टा बर्ददवामा 108 सचण्डी महायज्ञको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुस्ता बर्दघाटमा 6वटा नदीमा बाढीको समस्या रहेकाले त्यसको दीर्घकालीन समस्या समाधानका लागि गुरु योजना बनाई काम गरिरहेको बताउनुभयो। नेपाल शिक्षक महासङ्घले शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न माग गरेका छन्। बुधबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकको सम्बन्धमा कुरा राख्दै नेपाल शिक्षक महासङ्घले शिक्षकहरूलाई स्थानीय तह मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्नु आवश्यक रहेको बताएका छन्। बैठकमा बोल्दै नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधरले शिक्षकहरूलाई स्थानीय तह मातहत राखेर कारबाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रहका साथ कारबाही गरिने गरेको बताउनुभयो। उहाँले स्थानीय तहका कारण शिक्षकहरू पीडित हुने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तह मातहतमा शिक्षकहरू बस्न नमानेको अवस्थामा आवश्यक परेमा संविधान संशोधन नै गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षकहरूलाई प्रदेश अथवा शिक्षा विभागको मातहतमा राखेमा राम्रो हुने धारणा व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सरकारले याक र चौरी पालक किसानलाई 19वटा उन्नत प्रकारको याक वितरण गरेको छ। गण्डकी प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि मन्त्रालय अन्तर्गतको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेशले मनाङ र मुस्ताङका किसानलाई 19वटा याक वितरण गरेको हो। गण्डकी सरकारले किसानलाई उन्नत याक वितरण गरेको यो पहिलो पटक हो। याकको नस्ल सुधार तथा जातीय सुधारका लागि निर्देशनालयले मनाङमा 9वटा र मुस्ताङमा 10वटा याक वितरण गरेको निर्देशनालयका प्राविधिक अधिकृत सुरेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार मुस्ताङको हिमालय चौरी संरक्षण समिति याक तथा चौरी संरक्षण संस्थालाई याक हस्तान्तरण गरिएको हो। दाङका 45 वर्षीय शिवराज केसीको 2 कट्ठा जग्गा माग्दा नदिएको भन्दै हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। केसीको हत्या उनकै गर्लफ्रेन्डका श्रीमान 43 वर्षीय शेरबहादुर कुँवरले गरेको खुलेको छ। केसीको शव शुक्रबार बङ्गलाचुली गाउँपालिका 4 गदारी जङ्गलको कोइला खानीमा छातीमा भरुवा बन्दुक लागेको अवस्थामा शिवराजको हत्यामा संलग्न रहेको आशंकामा बङ्गलाचुली गाउँपालिका 4 गदारीका 43 वर्षीय शेरबहादुर कुँवर, उनकी 35 वर्षीय श्रीमती दिपा कुँवर र दिपाका भाइ 29 वर्षीय तिलक पुनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरेको छ। हिजो भएको पत्रकार सम्मेलनमा शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा रहेको र उनीहरूको प्रेमका बारेमा श्रीमान जानकार रहेको बताए। शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा थिए। पत्रकार सम्मेलनमा दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीले भन्नुभयो, श्रीमती परपुरुषको प्रेममा भएको श्रीमान जानकार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पछि शेरबहादुरले श्रीमती प्रयोग गरेर शिवराजसँग सम्पत्ति हडप्न खोजेको प्रहरीको भनाइ छ। कोरोना महामारीका कारण सुस्ताएको बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटनमा पछिल्लो वर्षमा उल्लेख्य सुधार देखिएको छ। कोरोना कालमा लुम्बिनी भ्रमणमा आउन नपाएका आन्तरिक तथा बाह्य पर्यटक पछिल्लो समय उल्लेख्य बढ्दा कोरोनाले सुस्ताएको लुम्बिनीको पर्यटन लयमा फर्कन थालेको सङ्केत देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीको भ्रमण गरेसँगै त्यहाँ भारतीय पर्यटक बढ्न थालेका छन्। 2 वर्षअघि भारतीय प्रधानमन्त्री मोदीले बुद्ध जयन्तीको अवसरमा लुम्बिनीको भ्रमण गर्नुभएको थियो। त्यसयता मात्र लुम्बिनी आउने भारतीय पर्यटकको सङ्ख्या बढ्दो छ। भारतीय पर्यटक मात्र होइन, आन्तरिक र तेस्रो मुलुकका पर्यटकको आगमन पनि पछिल्लो समय बढेको छ। भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणपछि अहिलेसम्मकै सबैभन्दा बढी भारतीय पर्यटकले लुम्बिनीको भ्रमण गरेको लुम्बिनी विकास कोषले जनाएको छ। सन् 2023मा 2,66,510 भारतीय पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्। सबैभन्दा बढी डिसेम्बर महिनामा 40,842 र नोभेम्बर महिनामा 28,827 जनाले लुम्बिनी भ्रमण गरेको लुम्बिनी विकास कोषको तथ्याङ्क छ। यसअघि सन् 2022मा 2,30,863 भारतीय पर्यटकले लुम्बिनी भ्रमण गरेका थिए, जबकि 2 वर्षअघि सन् 2021मा लुम्बिनी भ्रमण गर्ने भारतीय पर्यटकको संख्या जम्मा 43,732 र 2020मा 37,206 जना भारतीय पर्यटक भ्रमणका लागि लुम्बिनी आएका थिए। यसअघि यति धेरै संख्यामा भारतीय पर्यटक लुम्बिनीको भ्रमणमा आएका थिएनन्। लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतले भन्नुभयो, मोदीको भ्रमण लुम्बिनीको ब्रान्डिङ गर्न सहयोगी बन्यो। मोदीको लुम्बिनी भ्रमणबाट लुम्बिनीको भारतभरि प्रचार प्रसारमा महत्त्वपूर्ण उपलब्धि भएको उहाँको भनाइ छ। प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको उत्तरी गोरखाको मनास्लु संरक्षण क्षेत्रमा सन् 2023मा अहिलेसम्मकै सर्वाधिक पर्यटक घुम्न पुगेका छन्। एक वर्षको अवधिमा यस वर्ष 9,166 विदेशी पर्यटकले यस क्षेत्रको भ्रमण गरेको मनास्लु संरक्षण क्षेत्र आयोजना कार्यालयका प्रमुख सन्तोष शेरचनले जानकारी दिनुभयो। यस वर्ष अहिलेसम्मकै सर्वाधिक विदेशी पर्यटक मनास्लु क्षेत्रको भ्रमणमा आइपुगे। उहाँले भन्नुभयो, पछिल्लो समय यस क्षेत्र पर्यटकको अत्याधिक रोजाइमा पर्न थालेको छ। सन् 2022मा यस क्षेत्रमा 6,102 विदेशी पर्यटकले भ्रमण गरेका थिए। यसअघि सन् 2019मा 7,654 जनाले भ्रमण गरेका थिए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले नेपालमा उत्पादित सबै विद्युत खरिद हुने गरी भारतसँग विद्युत खरिद सम्झौता गर्न सरकारलाई सुझाव दिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा 10,000 मेगावाट विद्युत खरिद सम्झौता हुने चर्चा भइरहेका बेला इपानका अध्यक्ष गणेश कार्कीले यस्तो बताउनु भएको हो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै इपानका अध्यक्ष कार्कीले नेपालमा उत्पादित जलविद्युत जोसुकैले लगानी गरे पनि त्यसको खरिद भारतले गर्ने गरी सम्झौता गर्न सरकारसँग आग्रह गर्नुभयो। बङ्गलादेशले पनि भारतको बाटो हुँदै दीर्घकालीन रूपमा विद्युत खरिद गर्न पाउने प्रावधान अनिवार्य रूपमा राख्न पनि सरकारलाई सचेत गराउनु भएको छ। तत्कालका लागि बङ्गलादेशले पनि नेपालसँग 5000 मेगावाट विद्युत खरिद गर्न चाहेकाले त्यसको पनि सुनिश्चित हुने गरी सरकारले भारतसँग सो सम्झौता गर्न उपयुक्त हुने अध्यक्ष कार्कीको भनाइ थियो। उहाँले भारतसँग विद्युत खरिद सम्झौता गर्दा नेपालमा कुनै पनि देशले विद्युतमा लगानी गर्न सक्ने वातावरण बनाउने कुरामा पनि सरकार अडिग रहनुपर्ने बताउनुभयो। नेपालको समृद्धिका लागि सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले त्यसका लागि बाह्य लगानी आवश्यक भएको भन्दै त्यसलाई पनि ध्यान दिएर भारतसँग सरकारले सम्झौता र अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। नेपालगञ्जमा निर्माणको अन्तिम चरणमा पुगेको एकीकृत जाँच चौकी आइसिपीको सञ्चालन तथा व्यवस्थापन निजी क्षेत्रबाट हुने भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले नेपालगञ्ज एकीकृत जाँच चौकी सञ्चालन तथा व्यवस्थापन गर्न टिआरएस एटलस लोजिपार्क प्रालीसँग सम्झौता गरेको जनाएको छ। 5 वर्षका लागि 20 करोड 88 लाख रुपियाँ न्यूनतम पट्टा बाल रकम र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौता भएको समितिले जनाएको छ। समिति र उक्त कम्पनी बीच 22 मङ्सिरमा सम्झौता भएको थियो। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार जाँच चौकी निर्माणको काम सम्पन्न नहुँदै यसको सञ्चालन तथा व्यवस्थापनका लागि कम्पनी छनौट भइसकेको बारे सरकारलाई जानकारी गराइसकिएको छ। दुईवटा कम्पनी एटलस टर्मिनल जेबी भाटभाटेनी काठमाडौँ र ट्रान्स नेपाल फ्रेट सर्भिसेस प्राली विराटनगर बोलपत्र प्रक्रियामा सहभागी भएका थिए। गजुरेलका अनुसार अहिले समिति मातहत रहेका 8वटा पोर्टमध्ये सबै निजी क्षेत्रका कम्पनीबाट सञ्चालन गर्ने गरी सम्झौता भइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण अगाडि बढाउँदा रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरिनु नहुने बताउनु भएको छ। भूकम्प प्रभावित जिल्लाका जनप्रतिनिधि सङ्घको संयुक्त आयोजनामा बुधबार ललितपुरमा आयोजित जाजरकोट रामीडाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा आफ्नो धारणा राख्दै अर्थमन्त्री महतले नागरिकको अपेक्षा बमोजिमको उपयुक्त स्थानमा वासस्थान निर्माण गर्ने गरी पुनर्निर्माणको काम अगाडि बढाउनु पर्ने बताउनुभयो। कोशी प्रदेश बुधबार एफएफसँग पराजित भएपछि लगातार तेस्रो पटक प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। कोशीले बुधबार सम्पन्न फाइनलमा एपिएफसँग 11 रनको हार बेहोरेपछि लगातार तेस्रो पटक उपाधि भिडन्तमा असफलता सामना गर्नु परेको छ। कप्तान रोबिना छेत्रीको अर्धशतक र अप्सरी बेगमले ह्याट्रिक लिए पनि कोशीको हार टरेन। 2077 सालमा पहिलोपटक यो प्रतियोगिताको उपाधि उचालेको कोशीले त्यसपछिका 3वटा फाइनल खेले पनि उपाधि विहीन बन्नु पर्यो। यता एपिएफले भने हालसम्म 8वटा फाइनल खेल्दा 6 पटक उपाधिमा आफ्नो नाम लेखायो। राष्ट्रिय टोलीका र अनुभवी खेलाडीले भरिएको एपिएफ बुधबार पनि कोशी प्रदेशमाथि जित निकाल्दै एकमात्र अपराजित टोलीका रूपमा उपाधि उचाल्न सफल भयो। उपाधिसँगै एपिएफले 5 लाख रुपियाँ पाउँदा उपविजेता कोशीले 3 लाख रुपियाँमा चित्त बुझायो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा एपीएफले दिएको 115 रनको लक्ष्य कोशीले धैर्यतापूर्वक ब्याटिङ गरे पनि जित निकाल्न सकेन। कोशीले निर्धारित 20 ओभर नै ब्याटिङ गरेर पनि 4 विकेटको क्षतिमा 103 रन मात्र बनाउन सक्यो। कोशीकै कप्तान रुबिना छेत्रीले 62 रनको अर्धशतकीय योगदान दिए पनि जित दिलाउन भने सकिनन्। उनले 58 बलमा 7 चौका र 1 छक्का प्रहार गरिन्। यसअघि टस जितेर ब्याटिङ रोजेको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन जोडेको थियो। एपीएफकी इन्दु वर्माले सर्वाधिक 53 रनको योगदान गरिन्। 48 बलमा 6 चौका र 1 छक्का प्रहार गरेकी उनी म्यान अफ the match समेत भइन्। त्यस्तै हिजो नै नेपाली राष्ट्रिय क्रिकेट टोलीकी पूर्व सदस्य ज्योति पाण्डेले प्रतियोगिता समापनसँगै सन्यासको घोषणा गरेकी छन्। राष्ट्रिय टोलीबाट खेलेर सन्यास घोषणा गर्ने योजना भए पनि सम्भव नभएपछि पछिल्लो 12 वर्षदेखि खेल्दै आएको एपीएफ क्लबले उपाधि जितेपछि क्रिकेटबाट बिदा लिएकी छन्। यो खेल आफ्नो क्रिकेट करियरकै अन्तिम भएकाले आजको खेल सुरु हुनुभन्दा अगाडि नै केही कठिन रहेको उनले बताइन्। आफ्नै बुबा क्रिकेट प्रशिक्षक भएकाले पनि क्रिकेट खेल्न सुरु गरेको उल्लेख गर्दै ज्योतिले विश्वकप खेल्न नपाउनु अपुरो सपना रहेको बताएकी छन्। करिब 15 वर्ष क्रिकेटमा बिताएकाले क्रिकेट छोड्न कठिन भएको उनले उल्लेख गरिन्। अघिल्लो 6 कारोबार दिनसम्म घटेको सेयर बजार बुधबार भने 27.9 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2058 बिन्दुमा कायम भएको छ। कारोबार रकम भने अघिल्लो दिनकै बराबर 4 अर्ब 4 करोड रुपियाँ भएको छ। सबै समूहका सूचक बढेका छन्। हाइड्रो पावर समूह सबैभन्दा धेरै 3% बढ्यो। अङ्कका आधारमा ब्याङ्किङ 4, विकास ब्याङ्क 43, फाइनान्स 30, होटल तथा पर्यटन 147, हाइड्रो पावर 71, जीवन बिमा 81, उत्पादन 123, माइक्रो फाइनान्स 20, निर्जीवन बिमा 221, अन्य 23 र व्यापार समूह 5 अङ्क बढे। 9 कम्पनीको मूल्य 10% बढ्यो। Divyeshwari hydro power, NRN infrastructure, people's hydro power, Bhagwati hydro power, Sonapur cement, Muktinath कृषि कम्पनी, नेपाल वेयर हाउसिङ कम्पनी र पञ्चकन्या माई हाइड्रोको मूल्य 10% बढ्यो। त्यस्तै सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 9.6, भूगोल इनर्जीको 9.3, माउन्टेन इनर्जीको 8.8, सगरमाथा जलविद्युतको 8.7, नेपाल रिपब्लिक मिडियाको 8.2% मूल्य बढ्यो। लक्ष्मी लघुवित्तको सबैभन्दा धेरै 5% घट्यो। मनोकामना स्मार्ट लघुवित्तको 3.8, समता घरेलु लघुवित्तको 2.8 मूल्य घट्यो। कारोबार रकमका आधारमा Sonapur cement, Shivam cement, IMA life insurance, NRN infrastructure र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय बैंक युनियन बैंक अफ इन्डियाले आफ्ना कर्मचारीलाई भत्ता दिन केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाको डिजिटल रुपियाँ प्रयोग गर्ने भएको छ। कर्मचारी माझ केन्द्रीय बैंकको डिजिटल करेन्सी वालेट कारोबार बढाउन बैंकले नयाँ पहल गरेको हो। बैंकले भत्ता बापतको रकम कर्मचारीको तलब खातामा पठाउने छैन, विशेष भत्तालाई सिधै कर्मचारीको डिजिटल वालेटमा पठाउने योजना बनाइरहेको छ। बैंकको डिजिटल रुपियाँ एपमा दर्ता गर्न भनेको छ, तर यो परीक्षण योजना भएकाले केही कर्मचारीबाट विरोध भइरहेको छ। अल इन्डिया युनियन बैंक कर्मचारी महासंघले यो कदमको विरोध थालेको छ। बैंक व्यवस्थापनले कर्मचारीसँग परामर्श नै नगरी डिजिटल करेन्सी कारोबारका लागि उनीहरूलाई बाध्य पार्न नसक्ने महासंघको भनाइ छ। यस्तो कदम चाल्नु अघि बैंक व्यवस्थापनले कर्मचारीलाई राजी गराउनु पर्ने महासंघको भनाइ छ। डिसेम्बर 28मा व्यवस्थापनलाई पठाएको पत्रमा महासंघले सीबीडीसीको प्रयोग बाध्यकारी नभएको र बैंकले यसको प्रयोगलाई बाध्य पार्न नसक्ने बताएको थियो। बुधबार बेलायतका अस्पतालमा डाक्टरहरूले हडताल सुरु गरेका छन्। यो बेलायतको नेसनल हेल्थ सर्भिसको 7 दशकको इतिहासको सबैभन्दा लामो हडताल हुने बताइएको छ। परामर्शदाताभन्दा तल्लो तहका कनिष्ठ डाक्टरहरूले 6 दिनका लागि काम ठप्प गरेका छन्। बेलायत सरकारसँग तलब सुविधाबारे लामो समयदेखि चलिरहेको विवाद सल्टिनुको सट्टा बल्झिँदै गएपछि यो स्थिति उत्पन्न भएको हो। एनएचएसको लागि यो निकै व्यस्त समय हो। चिसोका कारण यति बेला श्वास प्रश्वास र फोक्सोको सङ्क्रमण सम्बन्धी बिरामीको चाप देशभरिका स्वास्थ्य संस्थामा बढेको छ। क्रिसमस अघि पनि डाक्टरहरूले 3 दिनको हडताल गरेका थिए। यो हडतालमा कुल स्वास्थ्यकर्मीको आधा जति सहभागी भएको बताइएको छ। 2024को जनवरी एनएचएसको लागि अहिलेसम्मकै कठिन नयाँ वर्षको सुरुवात भएको बताइएको छ। जनवरी 3को बिहान 7 बजे सुरु भएको हडताल जनवरी 9मा सकिनेछ। सरकारसँग जारी वार्ता बिना निष्कर्ष टुङ्गिएपछि ब्रिटिस मेडिकल एसोसिएसनले डिसेम्बरमै बन्दको घोषणा गरेको थियो। मार्च यता बेलायतमा कनिष्ठ डाक्टरहरू कम्तीमा 7 पटक बन्द हडतालमा उत्रिएका छन्। यो कदमको प्रधानमन्त्री ऋषि सुनक र अस्पताल व्यवस्थापन दुवैले आलोचना गरेका छन्। लेबनानको राजधानी बेरुतमा गरिएको हमलामा हमासका उपप्रमुखको मृत्युपछि लेबनानले यस घटनामा जिम्मेवारहरूलाई सजाय दिने घोषणा गरेको छ। जवाफमा इजरायलले भने उक्त हमला लेबनानमाथिको हमला नभएको स्पष्ट पारेको छ।
इजरायलका एक प्रवक्ताले भने हमासको नेतृत्व विरुद्ध गरिएको एक सर्जिकल स्ट्राइकमा सालेह अल अरुरीको मृत्यु भएको छ। हमासले यस हमलाको कडा आलोचना गरेको छ। हमाससँग निकट मानिएको हिजबुल्लाले यसलाई लेबनानको सम्प्राभुतामाथिको हमला करार गरेको छ। यसबीच लेबनानका प्रधानमन्त्रीले इजरायलले आफ्नो देशलाई तान्न खोजेको आरोप लगाएका छन्। लेबनानको सञ्चार माध्यममा प्रकाशित रिपोर्टका अनुसार हमासका उपप्रमुख सालेह अल अरुरीको मृत्यु बेरुतको दक्षिणमा भएको एक ड्रोन हमलामा भएको थियो। हमलामा अरुरीसँग अन्य 6 जनाको मृत्यु भएको खबर छ। यसमा 2 जना हमासका सैन्य कमान्डर थिए भने अन्य हमासका सदस्य थिए। अरुरी हमासको सशस्त्र कमान्ड ब्रिगेडसँग जोडिएका महत्त्वपूर्ण नेता थिए। उनलाई हमासका प्रमुख इस्माइल हानियाको निकटस्थ सहयोगी मानिन्थ्यो। हिजबुल्लाह र हमासबीच सम्बन्ध कायम राख्न उनी लेबनानमा थिए। इजरायली सरकारका एक प्रवक्ताले घुमाउरो पारामा यस हत्यामा इजरायलको हात रहेको पुष्टि गरेका छन्। उनले इजरायली अधिकारीहरूले प्रयोग गर्दै आएको औपचारिक भाषामा टिभी च्यानलमा भने, यो घटना जसले पनि घटायो यो स्पष्ट हुनुपर्छ कि यो लेबनान सरकारमाथि कुनै प्रकारको हमला थिएन। यो कुनै रूपले आतंकवादी सङ्गठन हिजबुल्लाहमाथि पनि हमला थिएन। जसले पनि गर्यो उसले हमासको नेतृत्व विरुद्ध सर्जिकल स्ट्राइक गर्यो। जसले यो गर्यो उसलाई हमाससँग समस्या थियो, यो स्पष्ट छ। गत 7 अक्टोबरमा इजरायलमाथि भएको हमलापछि गरिएको जवाफी कारबाहीमा मारिने हमासका सदस्यहरूमा सालेह अल अरुरी सबैभन्दा ठूला नेता हुन्। अक्टोबर 7मा गाजापट्टिबाट हमासले इजरायलमा हमला गरेको थियो। सङ्गठनका लडाकुहरू इजरायली सीमामा पसेर त्यहाँका कैयौँ गाउँमा हमला गरेका थिए। इरानले हालैका दिनमा लागु पदार्थ तस्करीको आरोपमा 9 जनालाई फाँसी दिएको सरकारी मिडियाले बताएको छ। यो विश्वको सबैभन्दा उच्च फाँसी दरमध्येको एक हो। आधिकारिक IRNA समाचार समितिका अनुसार हिरोइन र अफिम खरिद गर्ने तथा ओसार पसार गरेको अभियोगमा उत्तर पश्चिमी प्रान्त अर्दबिलको एक कारागारमा 3 जनालाई फाँसी दिएको छ। त्यस्तै अन्य 6 जनालाई मेथाफेटामाइन, हिरोइन र भाङ तस्करी गरेको आरोपमा छुट्टा छुट्टै फाँसी दिएको हो। इरान अफगानिस्तान र युरोप बीचको प्रमुख अफिम तस्करी मार्गमा अवस्थित छ र घरेलु अफिमको प्रयोग दर विश्वमा सबैभन्दा धेरै छ। सन् 2021मा संयुक्त राष्ट्रसङ्घको कार्यालय अन ड्रग्स एन्ड क्राइमले उद्धृत गरेको आँकडाले इरानमा 28 लाख मानिसमा लागु पदार्थको समस्या रहेको बताइएको छ। इरानी अधिकारीहरूले सन् 2023को पहिलो 5 महिनामा लागु पदार्थसँग सम्बन्धित अपराधमा कम्तीमा 173 दोषीलाई फाँसी दिएको एमनेस्टी इन्टरनेसनलले बताएको छ। जापानको इसिकावा प्रान्तमा सोमबार बिहान गएको 7.6 रेक्टर स्केलको शक्तिशाली भूकम्पबाट ज्यान गुमाउनेको संख्या 64 पुगेको छ। इसिकावामा बुधबार दिउँसोसम्म मृत्यु हुनेको संख्या 64 पुगेको छ। इसिकावा, टोयामा र गिफू प्रान्तमा धेरै घाइते भएको बताइएको छ। जापानको मौसम विज्ञान एजेन्सीले हप्तामा विशेष गरी आगामी 2 देखि 3 दिनमा शक्तिशाली पराकम्पहरू आउन सक्ने चेतावनी दिएको छ। टर्कीले इजरायलको जासुसी संस्था मोसादका लागि जासुसी गरेको आरोपमा 33 जनालाई पक्राउ गरेको छ। टर्कीका प्रहरीले इजरायलको गुप्तचर सेवा मोसादका लागि जासुसी गरेको आशंकामा 33 जनालाई पक्राउ गरेको एक मन्त्रीले बताएका छन्। इस्तानबुल अभियोजन कार्यालयको आतंकवाद र सङ्गठित अपराध अनुसन्धान ब्युरोले सुरु गरेको अनुसन्धानपछि गिरफ्तार गरिएको हो। अनुसन्धानबाट संदिग्धहरूले टर्कीमा बसोबास गर्ने विदेशी नागरिकहरू विरुद्ध अपरेसनहरू सञ्चालन गर्ने योजना बनाएको पत्ता लागेको छ, जसमा आक्रमण र अपहरण समावेश छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अचानक ठुलो चोट लागेमा तुरुन्तै के गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कहिले लडेर हातखुट्टा वा शरीरमा ठुलो चोट लाग्न सक्छ, कहिले हात हतियारले काटेर चोट लाग्न सक्छ, कहिले दुर्घटनामा परेर चोट लाग्न सक्छ। ठुलो चोट लाग्न साथ के गर्ने, धेरै रगत बग्न नदिने उपाय के हुन सक्छ, कसरी घाइतेलाई सहज र सुरक्षित राख्ने त? अस्पताल लैजानु अघि केही प्राथमिक उपचार गर्न सकियो भने घाइतेलाई थप जोखिमबाट बचाउन सकिन्छ। चोटपटकका कारण हुन सक्ने सङ्क्रमणको क्षति न्यून गर्न सकिन्छ। भाँचिएको हात, पाखुरा, खुट्टामा बेलैमा काम्रो सहितको प्राथमिक उपचार गर्न सके क्षति एवं दुखाइलाई न्यून गर्न सकिन्छ। साथै धेरै रगत बग्नबाट पनि रोक्न सकिन्छ। अब के गर्ने के नगर्ने? सबैभन्दा पहिले घाइते वा पीडितलाई सजिलो गरी सुताउनुपर्छ। शरीरमा लगाएको लुगा असहज भए फुकालिदिने र सकेसम्म चाँडै विशेष उपचारका लागि पठाउने पहल गर्नुपर्छ। घाउचोट वा बिरामीको अवस्थाको राम्रो मूल्याङ्कन गरी घाउचोटको सफाइ गर्ने, मलमपट्टि गर्ने, मर्केको वा भाँचिएको भएमा सावधानीपूर्वक काम्रो बाँधिदिन सके निकै राम्रो हुन्छ। अचेत मान्छेको नाडी छामेर चाल पत्ता लगाउने अनि 30 सेकेन्डभन्दा कम चाल वा नाडीको चाल मधुरो भएमा वा हराएमा सीपीआर अर्थात् कृत्रिम श्वास प्रश्वासको प्रक्रियामा जानुपर्छ। त्यस्तै रक्तस्राव रोक्न प्राथमिक उपचार। चोटपटकको कारण रक्तस्राव भएमा प्राथमिक उपचारको सहजताले नियन्त्रण गर्न सकिन्छ। हल्का रक्तस्राव सामान्यतया आफै बन्द हुन्छ, तर गम्भीर खालको रक्तस्राव भने रोक्नुपर्ने हुन्छ। रगत निकै बगेको अवस्थामा चोट लागेको अङ्गलाई शरीरको सतहभन्दा माथि पारेर राख्नुपर्छ। औँलाको चापले रक्तस्रावलाई बन्द गर्ने वा पट्टी लगाएर रक्तस्रावको बहाव कम गर्नुपर्छ। चोट लागेको ठाउँमा कपडाले बाँधेर पनि रक्तस्राव गर्न सकिन्छ। घाउलाई कपडाले छोप्नुपर्छ। त्यस्तै आगोले पोलेमा, आगो वा तातो झोल पदार्थले पोलेको घाउमा धाराको पानी वा भाँडोमा सङ्कलन गरेको पानीलाई धारो बनाएर दुखाइ वा पोलाइ कम नभइन्जेल हालिराख्न पाए थप क्षति हुनबाट जोगाउन सकिन्छ। त्यस्तै जनावरले टोकेमा वा टोकेको ठाउँमा घाउ नै भएमा तुरुन्त साबुन पानीले धुने र अस्पताल लैजानुपर्छ। विभिन्न सङ्क्रमण जस्तै रेबिज लगायत अन्य सङ्क्रमण विरुद्धको खोप पनि स्वास्थ्य कर्मीको सल्लाहमा लगाउनुपर्छ। त्यस्तै बिरामीलाई थप वा उपचारका लागि लैजानुभन्दा पहिले सान्त्वना दिने, बिरामीको भावनाको कदर गर्दै उनीहरूका कुराहरू सुनिदिनुपर्छ। बिरामीको चाहना अनुसार घर परिवारलाई खबरहरू गरिदिने, हौसला प्रदान गर्न अनिवार्य छ। बिरामीको हातखुट्टा भाँचिएको छ भने त्यसलाई अनावश्यक रूपमा चलाइरहनु हुँदैन। घाइतेलाई सजिलो अवस्थामा राख्नुपर्छ। घाइतेहरूलाई छिटोभन्दा छिटो अस्पताल वा स्वास्थ्य संस्थामा पुर्याउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।